माथि लगाइएका आरोपहरू अदालतमा पेश गरियोस्, प्रमाणहरू दिइयोस् र म त्यसको सामना गर्न तयार छु, जेल जान पनि तयार छु, खुसी भएरै म जेल जीवन बिताउनेछु। लहरो तान्दाखेरि पहरो गर्जने जस्ता हाम्रा उखानहरू छन्। मन्त्री पनि प्रधानमन्त्री पनि को को तानिन सक्ने स्थिति आउन सक्छ। सुन आओस् कि अरू कुनै सुनभन्दा अरू धेरै अरू कुरा अरू विषयहरू चाहिँ आउन् कि सिधै मन्त्री जोडिने, प्रधानमन्त्री जोडिने, राष्ट्रपति जोडिने, तस्करहरूले कस्तो किसिमको जालो फैलाएका रहेछन् भनेर भन्ने स्पष्ट भयो। यो संसारभरि नेपालले नै सुन सप्लाई गर्यो भनेर भन्ने हुन्थ्यो। आउने हो, यसपटक पनि जम्मै मिलाएको रहेछ। भन्सार पनि छलेर चाहिँ बाहिर चाहिँ गइसकेको थियो।
अनि एउटा कर्मचारीको हिम्मत त्यो क्विन्टल सुन छिराउने हिम्मत हुन सक्छ त्यहाँ त्यो
कति ठाउँ बलात्कार हुन्छ, राजनीतिक संलग्नता हुन्छ, राजनीतिक वृत्तमा उठेका प्रश्नहरू वामदेवको नाम आउँदैन।
सामाजिक।
नेपाल प्रहरीको सिआइबी प्रवेश गरेको छ। साना माछा होइन, ठुला माछा, ठुला माछालाई पनि खाने गोही, त्यसलाई पनि च्याउने हडिया घडियाल आदि इत्यादि के के छन् ती सबै आउँछन्। संसारका अरू महत्त्वपूर्ण एयरपोर्टहरूमा सुरक्षा निकाय प्रमुख रूपमा सेना खटेको हुन्छ, त्यसपछि प्रहरी पनि त्यहाँ रहेको हुन्छ र अरू धेरै भन्सार त्यहाँ रहेको हुन्छ, अरू धेरै के के चाहिँ आवश्यक पर्छ ती सबै संस्थाहरू त्यहाँ संलग्न भएका हुन्छन्। हाम्रो यहाँ सेना बाहिरबाट सुरक्षा गर्ने हो, तर त्यहाँ भित्रै बसेर चाहिँ काम गर्ने, सुरक्षा सम्बन्धी जाँचबुझ गर्ने नेपाल प्रहरीले गर्छ। तर भन्सारसित सम्बन्धित विषयवस्तुहरू नेपाल प्रहरीले होइन, नेपाल प्रहरीले हेर्ने भनेको सुरक्षासित सम्बन्धित हो। भन्सारले सुरक्षाको माग गर्यो भने उनीहरू तुरुन्तै त्यहाँ खट्न पर्छ। त्यहाँ अनुचित क्रियाकलाप कसैले गरेको छ भने त्यसमा फस्न पर्छ। तर विदेशबाट आउने सामान किनेर ल्याएको सामान होस् कि कसैले उपहार दिएर लिएर आएको सामान होस् कि त्यो सबै भन्सारमा जान्छ। त्यसो हुँदाखेरि नेपाल प्रहरीको सुरक्षासित सम्बन्धित कामहरू हुन्छन्। अनेक पटक नेपाल प्रहरीले भन्सारबाट छुटेर बाहिर आइसकेका त्यस्ता भन्सार छल्नेहरूलाई पक्रेर कारवाही गराएको छ, तर भन्सारभित्रै प्रवेश गर्न पाउँदैन नेपाल प्रहरी। प्रहरी र अरू निकायको आफ्नो आफ्नो कार्यक्षेत्र हुन्छ। त्यो कार्यक्षेत्रभित्र सामान ल्याउने लैजानेसित सम्बन्धित जति कामहरू छन् त्यो भन्सारबाटै हुन्छ।
अहिले चाहिँ नि अर्थमन्त्रीलाई पनि अनि गृहमन्त्रीलाई पनि जोडिरहेछ। यो नेतृत्वको संलग्नता बिना त्यतिको मात्रामा सुन भित्रिन सक्छ?
जाँच पडताल गर्दै जाँदा लहरो तान्दाखेरि पहरो गर्जने जस्ता हाम्रा उखानहरू छन्। त्यस्तो भयो भने मात्र मन्त्री पनि प्रधानमन्त्री पनि को को तानिन सक्ने स्थिति आउन सक्छ, नत्र भने त्यहाँ खटेका कर्मचारीहरू नै मुख्य रूपमा दोषी हुन्छन्। त्यस भएर त्यो सुन आओस् कि अरू कुनै सुनभन्दा अरू धेरै अरू कुरा अरू विषयहरू चाहिँ आउन् कि, तर त्यसमा सिधै मन्त्री जोडिने, प्रधानमन्त्री जोडिने, राष्ट्रपति जोडिने हुँदैन।
भनेको सिधै व्यापारीले त्यत्रो ठुलो मात्रामा सुन तस्कर गर्न सक्ने अवस्था हो त्यसो भए भन्सारबाट एयरपोर्टबाट।
होइन, सुन तस्कर यो त सबभन्दा ठुलो विषय तपाईँहरूले नेपाललाई होइन, कुन ठाउँबाट आयो? हङकङबाट। हङकङ जतिको सुरक्षित ठाउँहरू छैन, त्यहाँबाट आयो। र त्यो ठाउँमा तस्करहरूले कस्तो किसिमको जालो फैलाएका रहेछन् भनेर भन्ने स्पष्ट भयो। अनि यहाँ पनि त्यो जालो चाहिँ रहेछ। यो जालो विभिन्न कालखण्डमा देखा परेको छ।
यो सुन कहाँ जान्छ वास्तवमा? यत्रो तस्करी गरेर ल्याएको सुन, यो त दिनदिनै अर्बौँको सुन आउँदो रहेछ यसरी हेर्ने हो भने त। यो सुन आखिर जान्छ कहाँ?
यो सधैँभरि आउँदैन, सधैँभरि सुन आउँदैन। त्यस्तो अर्बौँ रुपियाँको सधैँभरि सुन आउने हो भने यो संसारभरि नेपालले नै सुन सप्लाई गर्यो भनेर भन्ने हुन्थ्यो। त्यस्तो हुँदैन। त्यो पनि तस्करीको सुन हुन्छ। त्यो तस्करीको सुन धेरै ठाउँ चाहिँ छानबिन हुन्छ, के हुन्छ के हुन्छ, कहीँनिर चाहिँ पर्छ कि भनेर सबै सेटिङ गरेर मिलाएर सबै हिसाबले चाहिँ मिलाएर आउने हो। यसपटक पनि जम्मै मिलाएको रहेछ। भन्सार पनि छलेर चाहिँ बाहिर चाहिँ गइसकेको थियो। राजस्व अनुसन्धानले त्यो थाहा पाएर यो पहिले नै थाहा थियो, यो यति सुन आउँदैछ भनेर भन्ने पहिले नै नेपाल प्रहरीलाई पनि थाहा थियो, भन्सारलाई पनि थाहा थियो र राजस्व अनुसन्धानलाई पनि थाहा थियो। त्यो सबै उनीहरूले हेरिरहेका थिए, कहाँ कहाँबाट चाहिँ यिनीहरूले छलेर चाहिँ आउँदैछन् भन्ने सबै जानकार गरिरहेका थिए।
होइन, तपाईँलाई त सुनको विषयमा विस्तृत रूपमा थाहा छ नि होइन? जस्तो नेपालमा तस्करको सुन आउँछ र त्यो सुन कहाँ बेचिन्छ, नेपालमै खपत हुन्छ अथवा चाहिँ भारतमा बेचिन्छ?
अब केही केही नेपालमा पनि खपत हुन्छ होला कि, तर मैले विचार गर्दा नेपालमा खपत हुने सुन त राष्ट्र ब्याङ्कले नै सबै व्यापारीहरूलाई दिएको देख्छु। त्यस भएर तस्करी गरेर ल्याएको सुन नेपालका व्यवसायीहरूले प्रयोग गर्दैनन्, आधारभूत रूपमा प्रयोग गर्दैनन्, यो बाहिरै जान्छ।
अनि एउटा कर्मचारीको हिम्मत, त्यो क्विन्टल सुन छिराउने हिम्मत हुनसक्छ त्यहाँ?
मैले त्यही त
त्यहाँ त राजनीतिक संलग्नता, उच्चस्तरीय नेता, तपाईँ त गृहमन्त्री भएको व्यक्ति हो नि कुनै समय, तपाईँलाई त सबै कुरा थाहा छ।
गलत राजनीतिक संलग्नता छैन, हुँदैन। राजनीतिक संलग्नता हुनै पर्दैन।
संरक्षण गर्दै हुनुहुन्छ कि गठबन्धनको?
होइन होइन, कति ठाउँ बलात्कार हुन्छ राजनीतिक संलग्नता हुन्छ, कति ठाउँ चोरी हुन्छ राजनीतिक संलग्नता हुन्छ, कति ठाउँ बाटाघाटामा चाहिँ मानिसहरूलाई मार्दै हिँडे हुन्छ त्यहाँ पनि संलग्नता हुन्छ राजनीतिको, कति ठाउँ सडक दुर्घटना हुन्छ त्यहाँ पनि राजनीतिक संलग्नता हुन्छ। यस्तो पनि भन्ने हो र? जब तथ्यले के भन्छ भन्दा त्यो ठाउँबाट आए, हरेक ठाउँमा राजनीतिक पार्टीका नेताहरू त्यहाँ उपस्थित भएको छैनन् नि, त्यहाँ त कर्मचारीहरू छन्, कर्मचारी बाहेक अरू कोही पनि छैन त्यहाँ। त्यसबाट त्यो कर्मचारीभित्रै सबभन्दा पहिले खोज्ने, राजनीति संलग्न भएको रहेछ भनेदेखि उनीहरूले पोल्लान्, उनीहरूले भन्लान् वास्तविकता के हो, त्यो सबै छर्लङ्गै होला, हो त्यस बेलामा भन्न सकिन्छ। त्यो पनि राजनीति संलग्न भएछ भन्न हुँदैन, राजनीतिक व्यक्ति संलग्न भएको भन्नुपर्छ।
अनि तपाईँको यो अभिव्यक्ति, कृपया तपाईँको यो अभिव्यक्ति चाहिँ थोरै अब सरकारलाई चाहिँ बचाउने ढाकछोप गर्ने खालको लक्षित गरेर पनि छ। गृहमन्त्रीको यसमा संलग्नता छैन, अर्थ मन्त्रालय त अब त्यो भन्सार विभागको त अर्थ मन्त्रालय मातहत पर्छ, अर्थ मन्त्रीले राजीनामा दिनुपर्छ भन्ने सत्ताधारी सांसदले भनिरहेछन्, तपाईँ बचाउ गर्दै हुनुहुन्छ। यो सुन तस्करी, यो सुन आयात जसरी गरिरहेछ यो अवैध रूपमा, यसमा वामदेव गौतमको पनि कहीँ न कतै भूमिका छ है भन्ने पनि छ फेरि बाहिर।
भन्ने छ भनेदेखि प्रमाण दिनु पर्यो। म त्यसको सामना गर्न तयार छु। मुखमा स्वाद छ कसैलाई, यसो भन्दाखेरि स्वाद आउँछ, मनोरञ्जन चाहिँ हुन्छ कसैलाई भनेदेखि तपाईँहरूलाई पनि भन्न छुट्छ, अरू कसैले पनि भन्न छुट्छ। तर यथार्थमा यदि त्यस्तो गलत कामको निम्ति तपाईँले सोध्नुहुन्छ, आरोपित गर्नुहुन्छ भने तपाईँसित प्रमाण हुनुपर्छ। प्रमाण बिना गर्नुभयो भने तपाईँले ठुलो अपराध गर्नुहुन्छ र हाम्रो धर्म अनुसार, हाम्रो संस्कृति अनुसार भन्ने हो भने महापापमा तपाईँ पर्न सक्नुहुन्छ।
राजनीतिक वृत्तमा उठेका प्रश्नहरू कि सामाजिक
राजनीतिक वृत्तमा उठेका प्रश्नहरू वामदेवको नाम आउँदैन। अराजनीतिक क्षेत्रमा रहेका कतिपय भणुवा व्यक्तिहरू उनीहरूले चाहिँ वामदेवको कुरा ल्याउँछन्। आजसम्म पछिल्लो पटक गृहमन्त्री छोडेको 72 सालमा हो। 72 सालको असौजमा जब नयाँ संविधान जारी भयो, नयाँ प्रधानमन्त्री बन्ने स्थिति आयो, त्यसै बेला मैले छोडेको हुँ। त्योभन्दा अगाडि अरू दुई पटक म गृहमन्त्री भएको छु, जम्मा 3 पटक चाहिँ म गृहमन्त्री भएको छु। म गृहमन्त्री भएको बेला शान्ति सुरक्षाको ग्यारेन्टी भएको छ। धेरै ठाउँमा पछिल्लो पटक म गृहमन्त्री भएको अवस्थामा भूकम्प गयो र त्यो भूकम्पमा परेका व्यक्तिहरू र त्यसपछि भूकम्प पछि गरिएका उद्धारका कार्यक्रमहरूलाई सारा संसारभरिबाट चाहिँ आएका जो हामीलाई सहयोग गर्न आएका थिए ती सेनाका व्यक्तिहरूले पनि अरू सिभिल व्यक्तिहरूले पनि सबैले प्रशंसा गरेर गएका छन्। यति छिटो यसरी काम गर्न सकेको हामीले देखेका थिएनौँ, तर यहाँ व्यवस्थित भएको छ। र त्यो व्यवस्थापन भनेर भनेको त्यो गृह मन्त्रालय अन्तर्गत रहेको विपद व्यवस्थापन सम्बन्धी एउटा विभाग छ, त्यसैले गरेको, नेपाल सरकार गृह मन्त्रालयले गरेको र सिङ्गो सरकार त्यसमा संलग्न भएको, सेना र नेपाल प्रहरी सशस्त्र प्रहरी मुख्य रूपमा अग्रिम मोर्चामा चाहिँ गएर परिचालित भएको, त्यस कारणले भएको हो। र त्योभन्दा अगाडि पनि शासन र प्रशासन भनेर भन्ने के हो, गुन्डाहरू सबै समाप्त भएका थिए। आज तपाईँले देख्नुहुन्छ मान्छेलाई ठग्ने हप्ता खाने व्यक्तिहरू फेरि त्यहाँ आएका छन्। त्यसो भए वामदेव गौतम एउटा शासक जनताको नेतृत्व गर्ने शासकको रूपमा स्थापित भएको हो। भ्रष्टाचार, एक पैसाको भ्रष्टाचार पनि मैले गरिनँ, व्यभिचार पनि मैले गरिनँ, तस्करहरूसित मेरो सम्बन्ध कहिले पनि भएन।
तपाईँको कार्यकालमा सुन तस्करी हुन्थ्यो कि हुन्थेन?
भयो होला, तर यस्तो यस्तो किसिमको त भएको छ भने तपाईँले देखाउनु नि।
जसरी अहिलेको गृहमन्त्री नारायणकाजी श्रेष्ठले सुन तस्करी एयरपोर्टको ढोकाबाट बाहिर निस्केर सिनामङ्गलसम्मको यात्रा गरेको क्विन्टल सुनको विषयमा केही थाहा पाउनु भएन, त्यसरी नै तपाईँले पनि थाहा पाउनु भएन होइन?
अह, मैले थाहा पाइनँ। मैले किन थाहा पाउने हो? मैले त तपाईँहरूले भनेपछि थाहा हुने हो, रेडियोले भन्छ अनि थाहा पाउने हो। अहिले धेरै धेरै विषय तपाईँले भन्नुभएको छ, त्यो मैले थाहा पाएको छु।
अब यो ललिता निवास प्रकरणमा साना माछा पक्राउ परे, भुरा माछा टिप्पणी उठाउने खरदारलाई हतकडी लगाएर थुनियो, तर ठुला माछा जो अहिले पनि चाहिँ पिएसओ लिएर चाहिँ टुमटुम सलुट खाँदै हिँडिरहेका छन् तिनीहरू चाहिँ पक्राउ परेनन् भन्ने छ।
सब अब पक्राउ परेनन् त के भएर परेनन्? जहाँबाट नेपाल प्रहरीको सिआइबी प्रवेश गरेको छ त्यो ठाउँबाट प्रवेश गर्दाखेरि बाटाघाटाहरू कहाँ कहाँसम्म पुगेका छन्, त्यो एउटा बुटोबाट प्रयोग गरेको छ, एउटा ठुलो भ्रष्टाचारको बुटो छ भने त्यहाँबाट भित्र परेपछि तिनीहरूका जरा कहाँ कहाँ पुगेका छन् त्यही त्यही जाउन् र त्यसरी पर्छन् आउँछन् भने तिनी साना माछा होइन ठुला माछा, ठुला माछालाई पनि खाने गोही, त्यसलाई पनि चाहिँ हडियाल घडियाल आदि इत्यादि के के छन् ती सबै आउँछन्। तर त्यो ती
व्यक्तिगत निर्णय गर्ने, रातो कलमले साइन गर्ने प्रधानमन्त्री खै गएको भन्ने प्रश्न छ।
सबै सुन्नुहोस् न, बिना प्रमाण कसैले न कसैले नाम लिनै पर्छ, कुनै न कुनै किसिमको तथ्य प्रमाण भेटिनुपर्छ। त्यस्तो अवस्थामा सबै चाहिँ छानबिनमा जानुपर्छ। म त धेरै पटक भनेको छु, म माथि लगाइएका आरोपहरू अदालतमा पेश गरियोस्, प्रमाणहरू दिइयोस् र म त्यसको सामना गर्न तयार छु, जेल जान पनि तयार छु। खुसी भएरै म जेल जीवन बिताउनेछु।